अरे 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 के गर्दैछ यो? अरे अरे दाजु अरे अरे कुलिङ कस्तो फ्याँकिरहेछ। I don't know, देखिन ला देखिन लागेन यहाँ। Welcome to the new vlog. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। And today we are going to Rajgada. अझै अब दामी राइड हान्नुपर्छ। ल यहाँ चाहिँ गयो हाम्रो 1800को सानीमा। Let's go brother. Stand चाहिँ तल रहेछ। ओ my God, आज फर्स्ट टाइम फुल आज भने फुल 7 उनकी 8 डन्डी हुन्छन्, सबका सब भरिरहेछन्। So let's go. अब एउटा केटालाई चाहिँ हामीले यहाँनिरबाट ऐश्वर्या कलेजबाट उठाउँछौँ र अर्कोलाई चाहिँ उता चौमालातिरबाट। राति कतिखेर आउने हो भन्छ। अहिले चाहिँ हाम्रो 1 बजिसक्यो कि, जाने प्लान चाहिँ 11-12 बजीतिर नै थियो, तर अब त्यही हो केटाहरूको कति बेला यता गर्दा गर्दै कति बेला उता गर्दा गर्दै लेट भइसक्यो। र एउटा चाहिँ हामीले उठाइसक्यो यहाँबाट, अब अर्कोलाई चाहिँ हामीले चौमालाबाट उठाउने हो। कतिलाई थाहा छैन राजकाडा बाइक पनि जान्छ भनेर, बट त्यहाँ चाहिँ यस ब्रदर बाइक पनि जान्छ त्यहाँ। बाटो चाहिँ खत्तम छ होइन। मैले चाहिँ केटाहरूलाई ए दामी छ भनेर ल्याएको छु। अबको व्यवस्थामा आएको छ अहिले ढुवा भएपछि केटाहरूले मलाई उभिँ थर्काउँछन्। हामी चाहिँ स्याउलेतिर पुग्यो। अब यहाँदेखि चाहिँ अब सिधै हाम्रो चाहिँ कहाँदेखि बाटो छुट्टिन्छ भन्नुपर्दा चाहिँ लम्कीसम्म चाहिँ सायद अब हाम्रो सिधै स्ट्रिट हुन्छ है। मैले नि जान चाहिँ कहिले गएको छैन, बट दुई चारजना गएको मान्छेहरूदेखि मैले बाटो पत्ता लगाएर चाहिँ त्यही लम्कीदेखि बाटो छुट्टिन्छ भन्ने थाहा पाएको छु।
है हामी अहिले आइसकेका छौँ यहाँ। अब विकास काले कहाँ जाउँ भन्नु लाग्छ। अब यस्तै छ, विकास काले चाहिँ अहिले इन्द्रले लिन गएको छ। अब एकछिनमा हामी राजकाँडा जाँदैछौँ। अब राजकाँडा पुगिन्छ कि नै, नत्र भने चिसापानी घुमेर फर्किने हो, यस्तै फुलबारी हुँदै भएर। अहिले विवेक उता पसल गएको छ। विवेक ह्यान्डसम त ह्यान्डसम देखिरहेको छु होइन। ल ल, बाई बाई, गुड नाइट।
आजा भाइ आजा। अरे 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 लगेरै छोड्यो म्यागटा उसले यार। अरे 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 के गर्दैछ यो?
त्यसलाई पनि ट्यागै गर्नु
धन्य अहिले मलाई खल्लामा हानिसकेको छ।
कति
यहाँ त जान्दैला धौली,
दाउले
क्या गर्दैछ ए पोखरा वालो धौली। ल यहाँ चाहिँ अब अगाडि चाहिँ हाम्रो अब लम्की चोक। अब यहाँदेखि राजकाडा जानु पऱ्यो चाहिँ हामीले जानुपर्ने हो खासमा माथिदेखि। बट केटाहरूले रोकेछन् छैनन् त्यो चाहिँ मलाई थाहा भएन, तिनीहरू चाहिँ धेरै अगाडि आएका हुन्। मैले नि म्यापमा हेरेको थिएँ, केटाहरूलाई एक दुईजना गएको मान्छेलाई सोधेको थिएँ। लम्की चोकदेखि चाहिँ सिधै माथि गएपछि अफरोडदेखि चाहिँ आउँछ हाम्रो सिधै राजकाडा, बट केटाहरू छैनन् यहाँ। अरे यार बाइक पनि ओभर हिट भएको छ यार, रोक्नुपर्छ नि यार हल्का। अरे गोप्रो भन्छ यार,
कलाकार ब्रो, कलाकार
कस्तो साइको रहेछ नि यार।
हिँडेकै तिनीहरू कर्णाली भनेर
फोन गर्दा हल्का बाइक पनि हिट भएको छ, बाइकलाई पनि शान्त देऊ, ऊ पनि देऊ।
घाममै रोक्छ पनि, शीतलमा त रोक्दा कहीँ लिएर यार।
कहाँ रोकु र शीतलमा म
त्यो रुख पनि छैनन् कहीँमा।
उही त्यहाँ रोक्छु रोक। हो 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 केटाहरूलाई फोन हानौँ खै, तिनीहरू त अगाडि कल्टी हानिसकेका छन्।
टोपी खोजिदिएर फेरि फोन गर्न खास
हाम्रो चाहिँ यहाँ प्लान चेन्ज भइसकेको छ। पहिला चाहिँ एकछिन चिसापानी पुगेर आइहालौँ, किनकि केटाहरू चिसापानी चिसापानी गर्न छन्। बस अहिले भन्छु है, रोक एकछिन।
बढी पानीमा नहाल्दा प्लिज यार, त मडगाडै क्या।
अहिले चाहिँ हामी चिसापानी चाहिँ पुगौँ होइन, किनकि केटाहरू चिसापानी चिसापानी गर्न लाग्छन्। अनि फर्किँदाखेरि चाहिँ अब राजगाडा जाम भनेपछि केटाहरूले राजकाडा हिँड्ने, नत्र भने इन्द्र र म चाहिँ राजकाडा जाम भइरहेछ। माथि नै बस्ने गेस्ट हाउसतिर होइन, रमाइलो गर्ने, भोलि दिउँसोतिर मजाले फर्किने भइरहेछ। अब हेरौँ के हुन्छ। केटाहरूले खासमा भएदेखि राजकाडा भनेर निकाले अब यार, यहाँ आएर मागडा चिसापानी रे, त्यो चिसापानी त गएको ठाउँ हो नि यार, यहाँनिर कतिचोटि आइन्छ। उसो नयाँ जाम भनायो, मान्दैनन्, अब क्या गरे। हेर्दै जाऊँ अगाडि अब के हुन्छ। अहिले चाहिँ हामीहरू सिधै चिसापानी लागिरहेछौँ, फर्किँदाखेरि गएपछि गइन्छ, नत्र भने ठिक छ। हामीहरू स्पिड स्पिडमा गइरहेको, केटाहरू त यहीँ पो बसेको रहेछ नि त हो।
यही गर्छ
बाइक त आगो भएको छ मायाको तातिएर यार। धुवाँ त आउला होइन, छैन छैन। ए ए ए तर मेरो महँगो होला हो। भट्रे कतिको प्यान्ट? 3800। Let's go. यहाँनिर एकछिन रेस्ट गरियो, समोसा खाइयो। Now we are going to Chisapani. केटाहरूले जाउँ जाउँ भनेर जिद्दी त हाल्न छु मैले, अब केटाहरू मान्नै लागेनन्, के गर्ने यार। Let's go. Boom boom. छोड्दै छोड्दै, अहिले अहिले अहिले। अरे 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 उडाएको म्याकडो हिँडिहाल्यो साला म्याकडक्स। मजा आ गया भाइ।
Yeah, came through flexing cause they know I got the sauce. Got the presence on me, I can't ever take it off. That's why I came country boy stepping, yeah, I'm country boy stepping. Country boy stepping, yeah, I'm country boy stepping. Yeah, they can't get like me.
Finally we are here at चिसापानीको पुल, जुन चाहिँ अगाडि हाम्रो देखिसकेको छ, बट गोप्रोले चाहिँ हेकिरहेको छैन होला। आहा, पानी त पुरै कालो न कालो भएको छ यार, निलो भए हुन्थ्यो, पुरै ढल बगेर आयो होला नि त। र यहाँनिर चाहिँ बन्ला छ हाम्रो सुदूरपश्चिमको एक मात्र आन बान शान केबल कार र रेजोर्ट त सायद माथि हो, 5 स्टार होटल खोल्दैछ यहाँ भन्ला थिएँ, त्यो चाहिँ सायद माथि हो जस्तो लाग्यो। यहाँ चाहिँ हाम्रो केबल कारको त्यो तलको वाला साइड चाहिँ बनिरहेछ। त्यो सुदूरपश्चिममा पनि हाम्रो प्रगति भइरहेछ, देख्दा खुसी लाग्छ। ओहो हो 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 हो, यहाँ छ अब पुल। माछा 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 खाओगे, माछा माछा माछा। यहाँ हेर त, ओहो हो हो हो, एक नम्बर पोज भाइ, छा गए भाइ तुम त।
कालो छ त पानी पनि।
पुरै माथिदेखि ढल बगाएर आयो होला नि त त्यसैले। हेर त यहाँ फोटो खिच्नेवालाहरूको भिड यहाँ। सुन साइला दाई, आज त अझ त्यति खासै भिड छैन भनौँ न, नत्र त ओहो हो पुलमा हिँड्ने बाटो छोडे हुन्न मान्छेहरूले। ओ आन्टीहरूको चाहिँ यहाँ ग्याङै रहेछ त। Gang bang gang bang gang bang gang bang.
Natural.
ल यहाँ चाहिँ केटाहरूको हाम्रो फोटोसोटो सुट भइरहेछ। बाइक चाहिँ फेरि दामी देखिरहेको नि। सो विवेक भट्टराई तप्पे उहाँ हेर्नु, शाहरुखको पछाडि हेर्नु, त्यसले शाहरुख खान भनेको। बाइक चाहिँ दामी देखिरहेको नि फेरि। यसले फोटो हानेको हेर त।
तल भएर मन्दिर जाने बाटो भने यहाँ तान्नु त।
म त आस्था बन्ला छु होइन होला जस्तो लाग्यो। केटाहरूले उहाँबाट घुमाएर ल्याएको थियो यार।
ओके।
केटाहरू चाहिँ तलतिर नुहाउन जाने भन्न छन्। ए रहेछ रहेछ।
रहेछ। ल रन्केर जाऊ अब तिमीहरू, काहीँ नरोकिकन। आइज आइज, रोडसम्म छोडिदिन्छु म।
म त रोडमा छोडिदिन्छु हो र।
एक्लै जान सक्दैनन् कि यिनीहरू, डर मान्छन्। It's time for मूत्र विसर्जन। इन्द्र के गर्न छस्?
यस्तो मौसम
हँ,
हरियाली हेरेर देख्छु।
आँखा बन्द गर्नु है तपाईँहरू। आहा, शान्त मिल गया भाइ। कस्तो सुसु लाग्थ्यो यार, धन्नै केटाहरूले रोकिहाल्यो। इन्द्र के गरिस् यहाँनिर?
ओइ मुनि
हँ, भेज्जा हानिदिन्छु नि फेरि म त। ए बाइक त फेरि माकडो स्याक्सी हो नि आफ्नो, हेर त ठ्याक्क पारेर। ल म चाहिँ लाग्यो अब राजकाडाको राइटतिर। यो बाटो हो कि होइन भन्ने कुरा हो। मलाई त्यहाँ जानै मन छ क्या यार। त्यो चिसापानी त माकडो 10 चोटि आइरहेको बाटो हो यार, त्यहाँ कति हेर्ने। कुछ नयाँ बाटो ट्राई हानौँ न कि कसो इन्द्रे? तिमीहरू चाहिँ त्यो लम्की चोकदेखि सिधै आउनु, अगाडि चाहिँ यो निलोवाला टावर भेटिन्छ, ट्याङ्की अँ, त्यहाँदेखि अगाडि गएपछि चाहिँ ठिक्कै अगाडि यो एउटा नहर आउँछ। यो नहर क्रस गरेर सिधै हिँड्ने, काहीँ नगएर दायाँ बायाँ काहीँ नै, जस्ट गो स्ट्रेट। होइन त्यो बाटो होइन, यही बाटो हो। यो बाटो सिधै हिँडेपछि चाहिँ हाम्रो राजकाडा भनिन्छ। बाटो चाहिँ अब कस्तो छ भनेर अहिले भ्लगमा देखिहाल्छ क्यारे। हेर्दै गर्नुहोस्, रमाउँदै गर्नुहोस्।
कति किलोमिटर जति होला अब माथि
यहाँदेखि भाइ मलाई केही थाहा छैन, मैले भाइ गुगल म्यापमा जुम गरी गरी बाटो हेरे हो होइन, एक दुईजनालाई सोधे हो, गएका मान्छेलाई लम्कीदेखि जान्छ भने हो, अरू केही थाहा छैन कसो बाटो छ, कति किलोमिटर छ, नसोध भाइ मलाई। उयोहरू अगाडिदेखि आउनु लाग्छ ग्याङब्याङ।
ग्याङ ग्याङलाई सोध्छु अब लेडिजहरूलाई।
अरू यिनीहरू हिँडी हिँडी आउने यहाँदेखि उहाँसम्म भेज्जा भयो होला तिनीहरूलाई त। अरे अरे दाजु, अरे अरे भेज्जा हानिदिन्छ म्याकडक्स, यही घुसाइदिनु लाग्छ यार आफ्नै लेनमा, के अरे हाम्रो लेनमा। बाटो चाहिँ एक नम्बर छ है केटाकेटीहरू, यहाँ हेर्न सक्छ कस्तो छ भनेर। ल्याउन सक्नेले चाहिँ ल्याउन सक्छ होइन। अब अहिलेसम्म मलाई त्यस्तो ढुवावाला बाटो चाहिँ काहीँ लागेन, ठिकठाकै छ। अब यतिको अफरोड त भइरहेको छ किनकि भर्खरै बनिरहेको हो नि त बाटो। तर यहाँदेखि पनि मान्छेहरू वाइड जाने रहेछन् यहाँनिर, हामीले यति कपाल देख्यो बाटोमा। अब माथि जाँदाखेरि चाहिँ बाटो कस्तो आउँछ भन्ने हो। यहाँसम्म त ठिकठाकै छ, त्यस्तो खासै ढुवा पनि छैन, त्यस्तो खासै राम्रो पनि छैन। It's good brother. र अहिले चाहिँ हामीहरू चढ्दैछौँ उकालोतिर र बाटोको कन्डिसन पनि अलिअलि चाहिँ माथितिर ढुवा रहेछ। मैले तल उकालो हान्दाखेरि रेकर्ड चाहिँ हान्न पाएन, बट दुई चार ठाउँमा चाहिँ वाइल्ड ढुङ्गाहरू थियो क्या। अब यहाँ त अब त्यस्तो खासै गाह्रो छैन यार, स्मुथ छ। अब यति त बाइकको लागि के हो, इजी हानिहाल्छ हान्ने मान्छेले। कि कसो केटाकेटीहरू, अहिले त दामी बाटो आयो त यार।
ओ नाइस यार,
हेर फेरि अगाडि आयो ढुङ्गावाला बाटो।
लम्की कहाँ छुट्यो कहाँ छुट्यो।
अब त पुग्न पुग्न पनि लागिहाल्यो सायद। हल्का हल्का कानेर कानेर चाहिँ यस्तो ढुङ्गावाला बाटो छ भनेर हो, तर चाहिँ बाटो चाहिँ दामी नै छ। मेरो लागि त भाइ एक नम्बर बाटो हो यो भनेको, किनकि you know guys I love off-roading. अनि स्कुटीमा त हान्थ्यो भनेपछि झन् यो त बाइक हो। त्यहाँमा गयो म्याकडक्स। अरे अरे कन्ट्रोल गुम गयो भाइ। रोक इन्द्र,
रोके एकछिन, बाइक पनि रेस्ट, मान्छे पनि रेस्ट।
उता छिटिदियो यार। हो हेर त यहाँदेखि कति माथि आयो हामीहरू जल्दी।
ऊ त्यहाँ लम्की।
त्यो बजार देखिन्ला हो नि लम्की। कुलिङ कस्तो फ्याँकिरहेछ, I don't know देखिन्ला देखिन्ला छैन यहाँनिर। वाइल्ड फ्याँक्यो यार अहिले त।
प्याक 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 आवाज आइरहेको छ। हेर नि भित्रबाट। अब एकछिन शान्त हान्नु पऱ्यो यसलाई। हामीहरू चाहिँ अब धर्म सङ्कटमा परिसकेका छौँ। कुलिन चाहिँ यसले फ्याँकी फ्याँकी सकाइसकेको, लगभग कुलिन छँदै छैन यसमा। अझ यहाँदेखि राजकाडा चाहिँ हाम्रो आधा अझै छ। एउटा दाइ भेटेको थियो, त्यो दाइले भन्न चाहिँ बाबु राति चाहिँ यो बाटो नहिँड्नु भन्न छन्। अब म लास्ट एकचोटि ट्राई हान्छु माथि उकालो चढ्ने, फेरि कुलिन फ्याँकेपछि चाहिँ नजाने, कुलिन फ्याँकेन भनेपछि चाहिँ ठिक छ हिँडौँला। बस फेरि कुलिन फ्याँक्यो अहिले। थिचा छु अरे यानमा छ यार उस्तै नि, दे दे अझै दे अझै दे अझै दिएन। तनाव हो गयो किनकि कुलिनले अझै फ्याँक्यो कि। एकैछिन धुवाँ पनि आयो होइन यहाँबाट, आइरहेको छ अहिलेसम्म नि। उम्लिन लाग्छ कुलिन, उम्लिन लाग्छ, यसले फ्याँक्छ अब हिट हुन्छ फेरि फ्याँक्छ यसले। हेर यहाँबाट आवाज सुन है, यहाँ हेर कस्तो धुवाँ हाल्न चाहिँ यसले।
बाइक बन्द गर्दैन तल।
ल अब चाहिँ हामीहरू चाहिँ फर्किन्छौँ होला है, किनकि कुलिनले वाइल्ड फ्याँकिरहेछ, ओभर हिट हाल्न छ यहाँदेखि, धुवाँ यस्तो आइरहेछ म्याकटक्स। अब फेरि कुलिन सकिएपछि फेरि हामीलाई फेरि धनगढी पनि पुग्नु छ अझै, त्यो पनि तनाव हो। चल भाइ फर्किदिए,
तो भाइ कुछ नहीं कर सकता हूँ बाइक
क्यान्सल हो गया भाइ आज का राजकाडा का प्लान। भगवान्ले त तलैदेखि गर्न खोजे हो, बट अब हुन त यार उ त्यो पुलनिर त हो यार, म रिक्स नलिउँ। यतिमा कुलिन फ्याँक्न चाहिँ अझ आधा बाटो देखाइरहेको थियो, मैले फ्याँके फ्याँकै गर्ने हो।
बन्द गरेर
ओ यार फर्किङ अब नहीं होगा ऊपर इससे, किनकि यसले वाइल्ड कुलिन फ्याँक्न थाल्यो क्या। अहिले सकिएपछि फेरि तनाव हुन्छ हामीलाई, किनकि हामीले अझ तलै मात्रै पुग्नु छैन कि त्यहाँदेखि चाहिँ धनगढी पनि पुग्नु छ, त्यसको पनि सोच्नु छ हामीले। अब अर्कोचोटि ट्राई गरौँ ल। सरी योचोटि चाहिँ जान सकिएन फर बाइक हिटको प्रब्लमको कारणले, कुनै अर्कोचोटि ट्राई गरौँ ल। अब ल हामीहरू चाहिँ जहाँबाट बाटो देखाउँदा देखाउँदै गएको थियौँ त्यहीतिर पुगियो। अब चाहिँ कुलिन नफ्याँकोस्, किनकि अघि तल एक गियरमा थियो, त्यसैले धेरै हिट भइरहेको थियो भनौँ। अब त हुनु होइन क्यारे, हेरौँ के गर्छ अब चाहिँ। हेर त यहाँ गाईहरूले कब्जा हानेको यहाँ, हरे हरे यो कहाँ भागिरह हो। अब चाहिँ लागौँ। यो त त्यस्तो बाटोमा लगेर जाने हो नि।
सायद माथि हो त लग्न सक्छ त यो पावर कति हुन्छ यसमा त?
ए भाइ बाटो कति सानो थियो होला। अरे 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 कता जहिले यसो क्यामेरामा सब रेकर्ड हुन लाग्छ, घरवाला देख्लान्। फ्यामिली ब्लग है भाइ, यो फ्यामिली ब्लग। ल पुग्यो फाइनल हामीहरू चाहिँ धनगढीतिर। बाइक चाहिँ सेफली पुगिहाल्यो, तर कुलिन चाहिँ छैन है यसमा, सब खतम भइसकेको छ। अघि चाहिँ बाइक खिचिक खिचिक गर्न लाग्थ्यो, अब अहिले त्यस्तै हो न मैले वास हान्नु भएको छु न के गर्नु भएको छु। राति भइसक्यो, साथीलाई घर छोडिसकेँ, मम्मीको पनि कल आइसक्यो। अब म चाहिँ लाग्छु सिधा घरतिर।